किन यो सडकमा हजारौं युवाहरू सन्दीप सन्दीप भन्न लागेका छन्? किन हो? सन्दीपको गल्ती हो कि?
गोल्ड मेडल प्राप्त गर्ने खेलाडीले 1 करोड 30 लाख नगद पुरस्कार पाउने प्रावधान छ र यसपटक राष्ट्रिय पुरुष क्रिकेट टिमका खेलाडीहरूले यस वर्ष मात्रै 23 लाख प्राप्त गरेको रहेछ।
युवासँग सर्टिफिकेट छ, स्किल छ, तर इम्प्लोइमेन्ट छैन। युवाको समय यत्तिकै बर्बाद भइरहेछ। सबैभन्दा देशको उत्पादनशील ऊर्जाशील वर्गको समय, जसको एक एक सेकेन्ड मनीमा कन्भर्ट हुनुपर्ने हो, एक एक सेकेन्डमा चाहिँ पैसामा कन्भर्ट हुनुपर्ने हो, त्यो समय बर्बाद भइरहेको छ।
हाम्रा बच्चाहरू के गोल हान्न सक्दैनन्? चाहे फुटबलको होस्, चाहे क्रिकेटको होस्, चाहे कुस्तीको होस्, सक्छन्, गैला हुन् नि। यो कहाँनिर चुक्यो, यसको बारेमा समीक्षा गर्नु पर्यो।
सरोकारवालाहरूसँग चाहिँ सहभागितामूलक ढङ्गबाट सुझावहरू सङ्कलन गर्नु पनि सुरु गरेको छ। जस्तै खेल क्षेत्रमा योगदान दिएका सङ्घहरूसँग होइन, खेलकुद परिषदसँग त्यो पनि हामीले लिन थालेका छौँ।
मेरो देश भन्ने भएन, मेरो स्वाभिमान भन्ने भएन, मेरा खेलाडी भन्ने भएन, मैले दुनियाँसित जित्नुपर्छ, लड्नुपर्छ, बनाउनुपर्छ भन्ने यो भावना भएन भन्ने कुरा मलाई लाग्छ।
दैनिक रूपले 17देखि 19 जना युवाहरू, नेपाली युवाहरू सुसाइडका शिकार भइरहेका छन्, आत्महत्या गरिरहेका छन्। एसियामै सबैभन्दा म्याक्सिमम सुसाइडल रेट नेपालमा छ अहिले।
यदि तिमीले हामीलाई बजेट दिँदैनौ पनि मेरो पनि पहिचान बिगारिरहन, यसले केही गरेन भने म किन बसिरहनु त?
विगत 2 दशक 3 दशकदेखि हामी कहाँ चुकिरहेका छौँ, के चाहिँ गलत भइरहेको छ, what went wrong, something is really wrong.
जिल्लामा खेलकुदमा पनि हामीले के गर्यौँ भने कङ्ग्रेस आउँछ कि माओवादी आउँछ कि एमाले आउँछ कि खेलाडी रोज्दैनौँ के, आफ्नो कार्यकर्तालाई अध्यक्ष बनाइदिएका हुन्छ, त्यसलाई नबी केही थाहै हुँदैन।
देशमा सम्भावना छ भनेर उनीहरूलाई विश्वास दिलाउनको लागि हामीले कता होमवर्क गरिरहेछौँ?
अहिले खेलकुद मन्त्रालयको बजेटले साँच्चीको काम गर्न सक्ने भने लुडो र चेसै हो, लगायतका बाघचालका गेमहरू मात्रै हुन्। अस्ति भर्खरै यो जानकारी पाउँदा साथै यो खेलकुद चाहिँ नेपालमा हुन सक्दैन भन्दा साथै जिम्मेवार खेलकुद परिषद र एन्फालाई हामीले मन्त्रालय बोलायौँ। त्यो जुन चिम जडान भएको चाहिँ त्यो चाइना सरकारले त्यतिखेर गरिदिया रहेछ, त्यसमा हाम्रो प्राविधिकै छैन।
सरकारले चाहिँ यस्तो बेलामा मौकामा हिरा फोर्नु भने जस्तो सरकारले यसमा चाहिँ आँट गर्नुपर्छ। कुनै पनि हालतले जुन 6 मा बहराइन र नेपालका बीचको यो छनौट चरणको खेल नेपालमै हुनुपर्छ, भएन भने त्यसको जिम्मा चाहिँ सरकारले लिनुपर्छ र त्यो कमजोरी, त्यो अकर्मण्यता चाहिँ सरकारको हो भनेर हामी भन्न पर्छ र भन्छौँ। रङ्गशालाको गुणस्तर, मैदानको गुणस्तर होस्, खेल्ने मैदानको गुणस्तर होस् अथवा बत्ती लगायत लाइट लगायतका अरू प्राविधिक विषयहरू हुन्, ती विषयमा चाहिँ गम्भीरतापूर्वक ध्यान दिनु पर्यो भन्ने लाग्छ मलाई।
हाम्रो संविधान अनुसारको ऐन छ कि छैन, ऐन अनुसारका नियम विनियमहरू छ कि छैन, ती अनुसारका कार्यविधिहरू छ कि छैन। अस्ति क्रिकेट टोली आउँदाखेरिको त्यो गाडी पठाएको कुरा पनि यहाँ मान्यज्यूहरूलाई भयो, त्यो मन्त्रालयले हेर्ने त्यो क्षेत्राधिकार होइन, त्यो परिषदले पनि होइन, त्यो सङ्घ सम्बन्धित सङ्घले नै कोअर्डिनेट गर्ने कुराहरू हो।
हामी यति धेरै आयोजना छान्छौँ कि आयोजना धेरै छानेका कारणले, प्राथमिकीकरण गर्न नसकेका कारणले ती कुनै पनि आयोजनालाई कम्प्लिट गर्न सक्दैनौँ।
स्टेडियमसँग सम्बन्धित, रङ्गशालासँग सम्बन्धित रिस्क एनालाइसिस भन्ने विषयको बारेमा पनि यहाँबाट केही कुराहरू चाहिँ सोधिएको रहेछ।
753 ठाउँमा एकैपटक 753वटा चाहिँ स्वास्थ्य अस्पताल स्थापना भए त भन्यौँ।
फागुन 30 गते मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ त्यहाँको अवस्थाको बारेमा चाहिँ के छ त्यसको बारेमा पत्र पठाएको छ।
चरणबद्ध हिसाबले यिनीहरूलाई चाहिँ फुलफिल गर्दै जाने, यसबाट परिणामै लिने, यसबाट लाभान्वितै हुने, यसलाई हेर्ने, देख्ने, उपयोग गर्ने र देखाउन सक्ने खालको चाहिँ त्यो तत्परता चाहिँ मन्त्रालयको चाहिन्छ।
एसिया कपमा पनि नेपाली पुरुष क्रिकेट टिम पहिलोचोटि थियो। योभन्दा पहिला छनौट भएको थियो तर कारगिल युद्धले गर्दा खेल्न पाएको थिएन र यसपटक पहिलोचोटि पाकिस्तान र भारतसँग आमने सामने भएर नेपाली पुरुष टिमले सहभागिता जनाउन पायो।
सरकारवालाहरूसँग खासै सरोकार नराखिकन ऐनहरू आउँछन्। जब ऐनहरू सैद्धान्तिक छलफलको बाटो समितिसँग आइपुग्छन् त्यो बेला अनेक कोलाहल देख्न थाल्छौँ हामी।
जापानमा जम्मा 62वटा राष्ट्रिय सङ्घहरू छ। हामीलाई किन चाहियो 209 राष्ट्रिय सङ्घ? हामी एउटै खेल सङ्घको 50 भन्दा बढी सङ्घ बनायौँ, 3 4वटा 5वटा 6वटा राष्ट्रिय सङ्घहरू बनायौँ एउटै खेलको। नेपाली खेलकुदमा खेलेर के हुन्छ भन्नेको जवाफ हामीले दिने कोसिस नियमावली मार्फत गरेको छु। म सम्मानित समिति र नेपाल सरकार सम्पूर्ण सदनलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिले हामीसँग भएको मौजुदा कानुनमा हाम्रो अहिले नेपालको सन्दर्भमा यो मान्यताबाट हामीले यो मान्यतालाई स्थापित गर्न सकेन कि खेलकुद औद्योगिक क्षेत्र हो, उद्यमको क्षेत्र हो, आम्दानीको क्षेत्र हो, आर्थिक उपार्जनको क्षेत्र हो भन्ने कुरालाई यो काम गर्नका लागि होइन, यो निर्माण व्यवसायहरूको हितका लागि बनाइएको छ। यसको सन्दर्भमा गम्भीरतापूर्वक समीक्षा र निर्ममतापूर्वक समीक्षा गर्नका लागि म सम्मानित समिति मार्फत सिङ्गो सदनलाई नै अनुरोध गर्न चाहन्छु।
जुन एउटा प्राइभेटले गर्दा त्यही लागत 3 करोडमा हुन्छ र उनीहरूले त्यसलाई प्याराफिट बनाउनका निम्ति वर्षको 5,000का दरले 5 वर्षमा कम्प्लिट गर्ने 25,000को प्याराफिट बनाउँदैछ भनेर भन्छ भने हामी त सरकारमा हुने, हामी त अधिकार सम्पन्न छौँ नि, हामीले किन बनाउँदैनौँ? किन यस्तो नाङ्गो नाच नाच्छौँ? हाम्रो आइडेन्टिटी किन कहाँ गयो? हाम्रो पहिचान कहाँ गयो? त्यत्रो वीर गोर्खाली भन्थे, लड्न सक्थे, हाम्रा बच्चाहरू के गोल हान्न सक्दैनन्? चाहे फुटबलको होस्, चाहे क्रिकेटको होस्, चाहे कुस्तीको होस्, सक्छन्, बैला हुन् नि। यो कहाँनिर चुक्यो, यसको बारेमा समीक्षा गर्नु पर्यो। हो, बजेटमा कम भयो, बजेटमा कम भयो, यसलाई हामीले कहाँबाट गर्ने हो गरौँ। व्यक्तिले पनि कि त व्यक्ति, हामीले संसारभरि हामीले युवाहरू बाहिर गएका छन् भनेका छौँ, हामीले त्यो युवाहरूलाई जोड्ने पनि त हामीसित अहिले त माध्यम छ नि। जसरी अस्ट्रेलियामाका युवाहरू गुल्मीको एउटा रिमोट एरियामा जन्मेका मान्छेले तिलोत्तमामा गराउन सक्छन् भने, निजीमा जान्छन् भने हामीले त्यो पनि बाटो उपाउने सरकारले गरेन अरे, हामीलाई बजेट भएन भने त हामी अरू पनि त उपाय छ नि। यत्र युवाहरू बाहिर छन्, तिनीहरूले कहाँ लगानी गरौँ भनेका छन् भने कसरी ग्यारेन्टी दिए त तिनीहरू आउँछन् नि, गर्न सक्छन् नि। हामीले जग्गा दिउँ न, तिनीहरू त आफै जग्गा किनेका, हामीले जग्गा दिउँ, निश्चित समयभित्र तिमीले नाफा कमाऊ भनौँ, हामीले माथिल्लो निकायले तिनको संरक्षण गऱ्यौँ पनि हुन्छ नि। त्यसकारण हामीसित दृष्टिकोण भएन कि तलदेखि माथिसम्म। मलाई यति यसले पनि छोएको छ, दृष्टिकोण भएन हामीसँग। मेरो देश भन्ने भएन, मेरो स्वाभिमान भन्ने भएन, मेरा खेलाडी भन्ने भएन, मैले दुनियाँसित जित्नुपर्छ, लड्नुपर्छ, बनाउनुपर्छ भन्ने यो भावना भएन भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अहिले जाउँ, हामी एकातिर भाषण गरिरहेछौँ, युवा रहेन युवा रहेन भन्छ। अस्ति म 2 नम्बर प्रदेशको मैले मन्त्रीजीलाई भनेको थिएँ, फुटबलमा गएँ, सबैले भन्छ कि आइय उद्घाटन गरिदे उद्घाटन गरिदे भन्छ। मैले अरूलाई बोलाउन म आउँदिनँ, म हिँड्न पनि सक्दिनँ भनेर गएँ। दसौँ हजार युवाहरू छ, दसौँ हजार युवाको म अस्ति खेलकुदको उद्घाटन गरेँ। हिजो अस्ति म गुल्मी गएँ, त्यहाँ पनि फुटबलकै थियो, म गएर आएँ। त्यसलाई हामीले देशभरि खेलकुद परिषदले हुन्छ कि सरकार एउटै भेस्ट दिउँ न तिनीहरूलाई, एउटै युनिटी बनाइदिउँ न देशभरि दिउँ, त्यति त दिन सकिन्छ होला नि। नेपालीहरूको पहिचान फुटबलको यो हो, क्रिकेटको पहिचान यो हो, कुस्तीको यो हो, भलिबलको यो हो भनेर गऱ्यौँ भने पनि त हुन्छ होला नि। त्यसकारण कता कता हामीले गरेनौँ र यिनी अडिटोरियमहरू पनि हामीले कहिले सिद्धाउन्नौँ। आर्थिक अभाव भयो भन्छौँ, व्यापार घाटा भयो भन्छौँ, हामीले मिहिनेत गरेर हामीले गरिदिउँ भने त हुन्छ होला नि। मैले अस्ति सदनमा पनि यसको बारेमा बोलेको छु, यो भएन, यो राम्रो भएन। भएन भने हामीले यसरी युथहरू तपाईँहरूलाई पनि के भने भएन भने हामी बस्दैनौँ भन्दिन पनि हुन पर्यो कि एउटा सरकारलाई परोस् कि तपाईँहरूलाई त अदालतले कुनसुकै सरकार आए पनि छुँदैन नि, तपाईँहरूलाई के सदस्य सचिवलाई छुन सक्दैन, रजिस्ट्रेट गरिहाल्छ नि। यदि तिमीले हामीलाई बजेट दिँदैनौ पनि मेरो पनि पहिचान बिगारिरहन, यसले केही गरेन भने म किन बसिरहनु त, म छोडिदिन्छु भनिसकेपछि यसले कुनै प्रेसर पर्छ कि गभर्मेन्टलाई, यसमा त कोही पनि आउन चाहेनन् भन्ने पनि एउटा गर्नु पर्यो। जिल्लामा खेलकुदमा पनि हामीले के गर्यौँ भने कङ्ग्रेस आउँछ कि माओवादी आउँछ कि एमाले आउँछ कि खेलाडी रोज्दैनौँ क्या, आफ्नो कार्यकर्तालाई अध्यक्ष बनाइदिएका हुन्छ, त्यसलाई नभए केही थाहै हुँदैन। त्यसलाई त हामीले कसैले गरेको होइन नि। त्यसमा पनि फर्स्ट ग्रेड खेलकुद भलिबलको के थियो, फुटबलको को हो, क्रिकेटको को हो रोजे त उसले गेमपट्टि जिम्मेवार हुन्छ नि। यसलाई पनि करेक्सन गर्नु पऱ्यो। मैले जहाँसुकै देख्छु कङ्ग्रेसको आए आफ्नै हुन्छ, एमालेको आए आफ्नै हुन्छ, माओवादीको आएको कार्यकर्ता राख्ने ठाउँ होइन नि। त्यस कारण हामीले ठाउँ पनि पहिचान गर्न सकेनौँ भन्ने कुरा पनि मलाई यसरी पनि मैले हेरेको छु। त्यस कारणले हामी सबै राखौँ। र मलाई सदस्य सचिवले भनेको अत्यन्त राम्रो, यो पाठ्यक्रममा पनि हामीले यसलाई गराउनु पर्ने स्थिति अत्यन्त यो महत्त्वपूर्ण कुरा हो। पाठ्यक्रमको आधारमा हामीले यसलाई धेरै ठुला कुराहरूलाई हामीले बनाउन सक्छौँ, लैजान सक्छौँ। त्यस कारण हामीले अलि नयाँ तरिकाले सोचौँ, जो नेपालको आर्थिक सामाजिक पहिचान सबैसित जोडिएको यो खेलकुद हो भने मलाई खेलकुदका खेलाडीहरूपट्टि पनि त हाम्रो रेस्पोन्सिबिलिटी होला नि। किन यो सडकमा हजारौँ युवाहरू सन्दीप सन्दीप भन्न लागेका छन्, किन हो?
सन्दिपको गल्ती हो कि कानुन रूपमा गल्ती हो कि कोही डराएर हो कि कोही लाइरहेको छ कि, मलाई यसलाई जान्दिनँ, अदालतमा गएको केसलाई म जान्दिनँ, किन लाइरहेछ, किन ती युवाहरू सडकमा आइरहेका छन्, के हो? तपाईँहरू पनि हामी जस्तै कमजोर हो कि? हाम्रो पार्लियामेन्टमा बोलेको धेरै कुरा सुनिन्न नि, तपाईँहरू त्यस्तै कमजोर हो कि होइन? आफूलाई नभनिकन अरूलाई भन्दा त अरूलाई ठडाउँछ नि। त्यस कारण यो पनि के छ कि यसमा पनि तपाईँहरूले विशेष कार्य खेलाडीको संरक्षण गर्नुहोस्। विदेश जाँदाखेरि खेलाडीभन्दा बढी अरू किन जानु पऱ्यो भने के गरेको यो दशा? मिडियामा खेल भयो, कोरियामा भयो भने खेलाडीभन्दा अरू बढी तलब खाएर किन जाने? खेलाडीको थोरै, घुम्न जानेको धेरै किन? यो के व्यथिति हो? राम्रो छैन है। राम्रो त मेरै छैन, मेरैबाट भन्नु पर्यो। नराम्रो भएकाले पनि भन्नु पर्यो, सुझाव त दिन पाउनु पर्यो नि, तर राम्रो छैन। धन्यवाद।
म यो युवा तथा खेलकुद मन्त्रालयसँग संवाद गरिरहँदाखेरि र सबै मान्यज्यूहरूको विषयहरू सुनिराख्दाखेरि मलाई चाहिँ एकदम दुःख लागिरहेछ। दुःख यसकारण कि हामी युवा तथा खेलकुद मन्त्रालय भन्दाखेरि यो युवा भन्ने शब्द नै कस्तो हामी छुट्याइरहेको जस्तो, युवा खेलकुद मन्त्रालय भनेको खेलकुद मात्र होइन, त्योभन्दा ठुलो पाटो एउटा युवा चाहिँ हामीले कतै छुट्याइरहेको छौँ कि युवा नै बिर्सिरहेका छौँ कि जस्तो चाहिँ मलाई अनुभूत भइरहेको छ। अब युवा खेलकुद मन्त्रीज्यू आफै अहिले युवा हुनुहुन्छ, एकदमै आशा गरिएको व्यक्ति हुनुहुन्छ र हामी सबै साथ नै छौँ। मलाई चाहिँ के यहाँ यो समिति मार्फत, सभापतिज्यू मार्फत के ध्यान आकर्षण गराउन चाहन्छु भने अहिले साँच्चै भन्नुपर्दाखेरि एकचोटि समीक्षा गर्न जरुरी छ। विगत 20 वर्ष, विगत 2 दशक 3 दशकदेखि हामी कहाँ चुकिरहेका छौँ, के चाहिँ गलत भइरहेको छ, what went wrong, something is really wrong। किनभने वर्षेनी देशबाट विदेश जाने युवाको सङ्ख्या घटिरहेको छैन, यो बढ्दै गइरहेको छ। किन बढिरहेको छ त? आजभन्दा अघिल्ला मन्त्रीज्यूहरूले, सरकारले नगरेको के थियो, कहाँनिर चाहिँ रङ भयो, के भयो भन्ने कुरा चाहिँ एकचोटि सबै रिभ्यू गर्न जरुरी छ मलाई जस्तो मलाई लाग्छ। अहिले विद्यमान समस्या देशभित्र युवाको हामीले औँल्याउनु पर्छ भने सबैभन्दा ठुलो समस्या अहिले बेरोजगारी भएको छ। रोजगारी नै छैन। युवासँग सर्टिफिकेट छ, स्किल छ, तर इम्प्लोइमेन्ट छैन। युवाको समय यत्तिकै बर्बाद भइरहेछ। सबैभन्दा देशको उत्पादनशील ऊर्जाशील वर्गको समय, जसको एक एक सेकेन्ड मनीमा कन्भर्ट हुनुपर्ने हो, एक एक सेकेन्डमा चाहिँ पैसामा कन्भर्ट हुनुपर्ने हो, त्यो समय बर्बाद भइरहेको छ। र आम नागरिकको सपनाको चाहिँ एउटा सीमितता, एउटा ड्रिमको एउटा हुन्छ नि एक्सपेक्टेसन र सपना देख्ने दायरा हुन्छ नि, त्यो होराइजनलाई नै लिमिट गरेर सबैभन्दा उसले देख्ने ठुलो सपना भनेको अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने भनेको सपना देख्ने हैसियत नै साँघुरिएको छ कि। एकचोटि हामीले पुरै यो हामी कहाँनिर यो कार्य सम्पादनमा कहीँ गल्ती भइरहेको छ कि, हाम्रो नीति नियमहरूले काम गरिरहेको छैन कि, हाम्रो कार्यशैलीले काम गरिरहेको छैन कि, हाम्रो यो सम्पूर्ण संरचनालाई एकचोटि रिभिजिट गर्नुपर्छ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु मन्त्रीज्यू मार्फत, मन्त्री सभापतिज्यू मार्फत मन्त्रालयलाई। र अर्को एकदमै एड्रेस गर्नुपर्ने हतार भइसकेको इमर्जेन्सी फिल भएको इस्यु भनेको मेन्टल हेल्थ इस्यु। युथको मेन्टल हेल्थ एकदमै चिन्ताजनक स्थितिमा पुगिसकेको छ, जताततै निराशा छाएको स्थिति छ। यसमा हामीले आशा जगाउन किन सकिरहेका छैनौँ, कहाँनिर चुकिरहेका छौँ, होप किन छैन भन्ने कुरामा चाहिँ हामीले इभ्यालुएट गर्नै पर्छ। दैनिक रूपले 17 देखि 19 जना युवाहरू, नेपाली युवाहरू सुसाइडका शिकार भइरहेका छन्, आत्महत्या गरिरहेका छन्। एसियामै सबैभन्दा म्याक्सिमम् सुसाइडल रेट नेपालमा छ अहिले भनेको यो एकदमै चिन्ताजनक स्थिति छ। यसमा मनोबल बढाउनको लागि, युवामा आश जगाउनको लागि, देशमा सम्भावना छ भनेर उनीहरूलाई विश्वास दिलाउनको लागि हामीले कता होमवर्क गरिरहेछौँ। आज पनि यो बैठकमा हामीले युवा परिषदलाई निम्तो गरेका रहेनछौँ, खेलकुद परिषदबाट मात्र अध्यक्ष आउनु भएको छ। युवा परिषदसँग पनि युवाकै टिमसँग स्टेक होल्डर्स, यो जो जो हाम्रो स्टेक होल्डर्सहरू, एक्सपर्ट टिमहरू छ, यसमा चाहिँ एउटा बृहत छलफल गर्न जरुरी छ, समीक्षा जरुरी छ भनेर भन्न चाहन्छु। अहिले युवाहरू बेरोजगार भएर बसेका छन्, हातमा सर्टिफिकेट छ, स्किल छ, तर त्यो काहीँ पनि युज गर्ने उनीहरूले ठाउँ पाएका छैनन्, मौका पाएका छैनन् र कि क्यारम खेलेर बसेका छन् गाउँघरतिर, कि दुर्व्यसनीमा फँसेका छन्। दुर्व्यसनीबाट उकास्नको लागि उनीहरूलाई हामीले उकास्नको लागि के कस्ता कार्यक्रमहरू गरिरहेका छौँ? मैले एकचोटि संसदमा विषय एउटा उठाएको पनि थिएँ, Abuse is a disease not a crime भनेर, होइन? अब्युजमा, एडिक्सनमा, कुनै पनि दुर्व्यसनीमा फँसेका युवाहरूलाई चाहिँ समातेर उनीहरूलाई गृह मन्त्रालय अन्तर्गत सुधार गृहमा राख्ने, यातना दिने, यस्तोले सुधार हुँदैन। उनीहरूलाई उपचार चाहिन्छ, उनीहरूलाई माया चाहिन्छ, स्नेह चाहिन्छ, रिहेबिलिटेसन, पुनर्जीवन हुनको लागि हामीले के कस्ता कार्यक्रमहरू गरिरहेको छौँ? यो विषय चाहिँ आज यो रङ्गशालामा केन्द्रित भए तापनि युवा खेलकुद मन्त्रालयको कुनै पनि विषयमा युवा छुट्नु हुँदैन जस्तो मलाई लागेर मैले यहाँ राखेँ। त्यसै गरिकन युवाहरूमा यो इनोभेसन जुन हामीले देख्न सक्छौँ नि, हाम्रा नेपाली युवाहरूमा दक्षता नभए होइन, क्षमता नभए होइन, उनीहरूले नेपाल बसेर अमेरिकाको काम गरेर हुन्छन्, क्यानाडाको काम गरेर हुन्छन्, अस्ट्रेलियाको काम गरेर हुन्छन्। खाडी मुलुकमा पनि हामी मसल्स लगानी गरिरहेछौँ अरू अर्काको देशको लागि, होइन? विकसित मुलुकहरूमा माइन्ड लगानी गरिरहेछौँ र त्यो मसल र माइन्डलाई नेपालमै मनीमा कन्भर्ट गर्न किन सकिरहेको छैनौँ भनेर चाहिँ एकदमै होमवर्क गर्न जरुरी छ। युवाहरूमा भएको इनोभेसनलाई हामीले राज्यले चिन्नु पर्यो, पहिचान गर्नु पर्यो, बोलाउनु पर्यो, उनीहरूलाई छलफलमा राख्नु पर्यो र उनीहरूलाई अवसर दिन पर्यो। त्यसको लागि हामी बरु सरकारसँग हाम्रो समितिले नै बजेट थप्नुपर्ने छ भने हामी माग गर्न तयार छौँ। 0.12% budget is really not enough. Last इयरको अझै 0.16% थियो, योपालि अझै घटाएर रहेछ जस्तो लाग्यो। लास्ट इयर 0.16 थियो होइन, 0.16% थियो लास्ट इयर, अहिले 0.12%मा झर्या रहेछ होइन। यो झन् कम भएछ। देशमा युवाको समस्या सबैभन्दा विकराल भएको छ, युवालाई सम्बोधन गर्नुपर्ने स्थिति छ अनि युवा खेलकुद मन्त्रालयकै बजेट घटिरहेको अवस्था छ। मान्य सदस्यज्यूहरू, हामीले यो सबैजनाले एक मत एक स्वर बनाएर युवा खेलकुद मन्त्रालयमा युवाको लागि विशेष युवा स्वरोजगारको लागि, युवालाई उद्यमसँग जोड्न, युवालाई उत्पादनसँग जोड्न, युवालाई मनीसँग जोड्नको लागि चाहिँ हामीले यो बजेट माग गर्नुपर्छ, नीति कार्यक्रम बनाउनुपर्छ, रिभ्यू गर्नुपर्छ, रिइभ्यालुएट गर्नुपर्छ, होमवर्क गर्नुपर्छ भनेर भन्न चाहन्छु। युवालाई देशभित्रै बस, देशभित्रै बस, तिमी विदेश जान पाउँदैनौ, विदेश जाने भनेको देशको माया नभएर अथवा अन्य आरोप प्रत्यारोप गरिरहँदाखेरि हामीले युवाको लागि देशमा बस्ने इन्भाइरोमेन्ट खै त बनाउन आवश्यक छ भनेर भन्न चाहन्छु। साथसाथै लास्टमा युवालाई कल्चरसँग, युवालाई इनोभेसनसँग, युवालाई म्युजिकसँग, युवालाई उत्पादनसँग, युवालाई रोजगारीसँग जोड्नको लागि यो मन्त्रालयले पनि के कसो गरिरहेको छ, के छ तयारी, हामीले पनि सहयोग गर्नुपर्ने के कसो छ भनेर पनि सोध्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यूहरूलाई। हतारमा पनि छौँ, त्यसो भए हुनाले अब अहिले।
त समग्रमा राख्न पनि चाहन्छु। म साँच्ची नै आज चाहिँ यहाँ आउँदाखेरि किन मलाई एउटा अभिभावक त जस्तो पनि महसुस भएको छ भन्दाखेरि यो 60 दिन हामीले मन्त्रालयमा काम गरिराख्दाखेरि कति कुराहरू म पनि कुहिरोमा हराएको काग जस्तै भएको थिएँ कि, तर आज यहाँ राम्रा विचारकहरू होइन, अध्ययनशील मान्य सदस्यहरूको बिचमा आउँदा र हामी जवाफदेही हुन पाउँदाखेरि म एकदमै खुसी पनि छु। किन भन्दा मन्त्रालय जवाफदेही जनताप्रति, समितिप्रति र संसदप्रति नै हो। अनि त्यो जनताहरूको, आम जनताहरूको चासो जुन आइरहेको छ, अब यो फेरि कस्तो रहेछ भन्दा यत्तिकै त्यो चिजलाई सम्बोधन पनि गर्न नमिल्ने र समिति मार्फत गऱ्यो भने चाहिँ त्यो अझ दिगो पनि हुने र नेपाली खेलकुद र युवालाई चाहिँ हामीले एउटा राम्रो गति र गन्तव्य दिन सक्ने भन्ने कुरामा म आज थप आशावादी पनि भएको छु। एउटा कुरा त मैले अघि भने जस्तै हो मान्य सदस्यहरू, यस्तो कम बजेटमा चलाउनु परेको छ कि मन्त्रालय, हजुरहरूले त्यहाँ मन्त्रालयको अभिलेखमा हेर्नु भने देशभरिको जनप्रतिनिधिहरू, वडा सदस्य, गाउँपालिका प्रमुखदेखि लिएर प्रदेशका सांसद, सभामुख, प्रदेशका मन्त्रीदेखि लिएर योजना माग्न आउनुहुन्छ। उहाँहरूलाई हामीले वस्तुस्थितिको बारेमा भन्दाखेरि देशको बजेटभन्दा ठुलो माग त खेलकुद पूर्वाधारको माग भएर आएको छ हामी कहाँ, त्यसको रेकर्ड पनि छ। त्यहाँ जनप्रतिनिधिहरूलाई बुझाउँदै पठाउँदाखेरि उहाँहरू पनि के कुरामा चाहिँ चित्त बुझाएर जानुहुन्छ, एटलिस्ट तपाईँलाई हाम्रो माग राखेका छौँ भनेर फोटो भए पनि खिचाएर जाउँ भनेर भए पनि चित्त बुझाएर जानुभएको छ अहिलेसम्म।
एटलिस्ट हामीले जनतालाई हामीले माग चाहिँ राखेका छौँ, अब हुन्छ हुँदैन भन्नेसम्म यो स्थिति हाम्रो छ। मैले यही झुट बोल्या होइन, मैले त्यो यत्तिकै तपाईँको मन घट्छ। अहिले खेलकुद मन्त्रालयको बजेटले साँच्चीको काम गर्न सक्ने भने लुडो र चेसै हो, लगायतका बाघचालका गेमहरू मात्रै हुन्। समय सापेक्ष हिसाबले त्यो टाइममा बनेका नारायणी रङ्गशाला वीरगञ्ज पर्साको अवस्था जीर्ण छ। दशरथ रङ्गशाला त्यो टाइममा बनेको, त्यसबाट अहिले हामीले काम गर्नु, तर समय सापेक्ष हिसाबले खेलकुद कहाँ पुगिसक्यो कि हामीले त्यो अनुसारको पूर्वाधारमा सापेक्षताको सिद्धान्तमा काम गर्न सकेका छैन। एउटा बजेटको पनि अभाव हो, अर्को चाहिँ हामी समय सापेक्ष पनि हुन सकेका छैनौँ। तर यो बिचमा पनि मन्त्रालयले सरोकारवालाहरूसँग सल्लाह गरेर जे सक्छ त्यसमा काम गर्न खोज्दाखेरि चाहिँ अहिले तपाईँहरूको चासोलाई चाहिँ नीतिगत रूपमा नै सुधार गर्नको लागि मन्त्रालयले खेलकुद परिषदलाई स्पष्ट निर्देशन दिएको चाहिँ रङ्गशाला सञ्चालन, प्रयोग तथा मर्मत कार्यविधि बनाइसकेका छ परिषदले। त्यसलाई आगामी बोर्ड बैठकमा अनुमोदन भएपछि चाहिँ व्यक्तिले होइन कि कुनै विधिले चाहिँ रङ्गशाला अब चाहिँ तपाईँको राम्रोसँग कार्यान्वयन हुने पार्टको कामहरू भइरहेछ। अस्ति भर्खरै यो जानकारी पाउँदा साथै यो खेलकुद चाहिँ नेपालमा हुन सक्दैन भन्दा साथै जिम्मेवार खेलकुद परिषद र एन्फालाई हामीले मन्त्रालय बोलायौँ। त्यहाँ छलफल गरिसकेपछि त्यसको भोलिपल्ट तत्काल स्थलगत हामीले त्यहाँ अनुगमन गरिसकेपछि एन्फाका अध्यक्ष र खेलकुद परिषद पनि त्यसमा स्पष्ट भएर गर्नुपर्ने चिजहरूको लागि चाहिँ यो 5 दिनभित्र चाहिँ प्रगति विवरण बुझाउने र 10 दिनमा चाहिँ यसलाई तयार गर्ने भन्नेमा चाहिँ खेलकुद परिषद पनि स्पष्ट छ र एन्फा पनि स्पष्ट छ। यसमा एक दुईवटा प्राविधिक त्रुटिहरू पनि छ। सभापतिज्यू मार्फत म मान्य सदस्यहरूको त्यसमा पनि ध्यान आकर्षण गराउँछु। त्यो जुन चिम जडान भएको चाहिँ त्यो चाइना सरकारले त्यतिखेर गरिदिया रहेछ, त्यसमा हाम्रो प्राविधिकै छैन। सो त्यो चिम जल्यो भने अहिले चाहिँ कस्तो रहेछ भन्दा चाइनिज सरकारले प्राविधिकहरूलाई चाहिँ बत्ती निभाउने र अन गर्ने र अफ गर्ने बाहेकको त्यो प्राविधिक त्यो छैन। यो सम्म कि त्यो लाइटमा माथि जानलाई पनि हामीसँग प्राविधिक मान्छेहरू छैन। अहिलेको त्यसको समस्या चाहिँ के रहेछ भन्दा राति फुटबल हुनेमा चाहिँ 1200 ल्युमेन्स लाइट त्यसले फाल्न पर्ने, अहिले चाहिँ 700 मात्र फालिरहेको भन्ने कुरा आएको छ। सो त्यसले गर्दा यो हामीलाई अवसर पनि हो, किन भन्दा अहिले टियुमा फ्लड लाइटका समस्या, त्यसपछि आएर अब हामीले यो मूलपानीमा राख्नुपर्ने, पोखरामा राख्नुपर्ने चिजहरूको लागि पनि के गरी यसलाई योपालि हामीले राम्रो कार्यविधि बनाएर गऱ्यौँ भनेदेखि चाहिँ दीर्घकालीन रूपमा चाहिँ फ्लड लाइटका कुरा चाहिँ नेपाल आफै पनि सक्षम हुन्छ र यसले रोजगारी पनि सृजना गर्छ। अब अर्को एउटा पार्ट चाहिँ के पनि छ भन्दा यो त म समितिलाई नै के अनुरोध गर्छु भन्दा यो तपाईँहरूकहाँ नै आउँछ, खेलकुद ऐन संशोधन हुँदैछ। त्यसको हाम्रो मन्त्रालयले एउटा मस्यौदा बनाएर सरोकारवालाहरूसँग चाहिँ सहभागितामूलक ढङ्गबाट सुझावहरू सङ्कलन गर्नु पनि सुरु गरेको छ। जस्तै खेल क्षेत्रमा योगदान दिए सङ्घहरूसँग होइन, खेलकुद परिषदसँग त्यो पनि हामीले लिन थालेका छौँ। यो अब हामी अर्को 2-3 चरणमा गरिसकेपछि तयार भएपछि अगाडि बढाएपछि कानुन र अर्थबाट राय आएपछि त्यो समितिमै आउँछ। त्यतिखेर पनि म मान्य सदस्यहरूलाई त्यसमा चाहिँ निर्मम भएर हामीलाई यहाँ राख्नुहोस् भन्छु, किन अब चाहिँ समय सापेक्ष ऐन बन्न सकेन भने समय सापेक्ष नीति बन्दैन, कार्यविधिहरू बन्दैन। अर्को एउटा कुरा म मान्य सदस्यहरूलाई के पनि अनुरोध गर्छु भन्दा आज जस्तै हाम्रो संविधान अनुसारको ऐन छ कि छैन, ऐन अनुसारका नियम विनियमहरू छ कि छैन, ती अनुसारका कार्यविधिहरू छ कि छैन, यो पनि हामीले एकचोटि किन ध्यान दिन पर्नेछ भन्दा एक अर्कासँग बाझिएको देखिएको छ। अघि मान्य चन्द्र भण्डारीले राख्नुभएको जिज्ञासामा चाहिँ के छ भन्दाखेरि मन्त्रालयको यो सबै चिजमा रोल चाहिँ यो ऐनले चाहिँ निर्माण, पुनर्निर्माण, मर्मतहरूको सबै चिज चाहिँ हामीले खेलकुद परिषदलाई ऐनले दिएको छ। मन्त्रालयले चाहिँ त्यसलाई रेगुलेट गर्ने, अलिकति अभिभावकत्व भूमिका खेल्ने, त्यो अनुसार भएको छ कि छैन चेकहरू गर्ने मात्र छ। तर अहिले राम्रो ट्युनिङ भएकोले गर्दा, स्पिरिट एउटै भएकोले गर्दा चाहिँ एज वान टिम हामी काम गर्न चाहिँ खोजिरहेछौँ। तर कति चिजमा ऐनले फेरि मन्त्रालयलाई त्यो चिजहरूमा हस्तक्षेप गर्न दिँदैन। म तपाईँहरू मार्फतै के पनि जानकारी दिन्छु भन्दा जस्तै
त्यो तहमा पुगिसक्यो कि अन्तर्राष्ट्रिय जगत खेलकुदलाई त्यो उचाइमा त्यो सबै हिसाबले, आर्थिक हिसाबले पनि खेलकुद एउटा गतिविधि, एउटा क्षेत्र भयो, पर्यटकीय हिसाबले पनि खेलकुद एउटा क्षेत्र भयो। त्यो तहमा पुगिसकेको अवस्थामा हामी अत्यन्तै पछौटेपन भोगिरहेका छौँ यो क्षेत्रमा। त्यस कारणले यसमा गम्भीर हुन हामी सबै जरुरी छ र मन्त्रीज्यू मार्फत हामी समितिले गर्नुपर्ने कुरा पनि हामी गर्नुपर्छ र खेलकुद क्षेत्रको बजेट बढाउने सन्दर्भमा सरकारले बडो चिन्ता गर्नुपर्छ र यसलाई उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने ठान्छु। र हामी समितिले सरकारलाई घचघच्याउँदा यो कुरा चाहिँ औपचारिक रूपमै खेलकुद क्षेत्रको बजेट बढाउने, खेलकुद मन्त्रालयको बजेट बढाउने कुरामा हामीले जोडतोडका साथ समितिबाट चाहिँ सिफारिस गर्नुपर्छ भन्ने पनि ठान्छु म। खेलकुद क्षेत्र अर्को एक किसिमले चाहिँ यो खेलकुद भनेको एउटा फेयर गेम पनि हो। हामी राजनीतिमा पनि गेम थ्योरीको कुरा गर्छौँ, त्यो गेम थ्योरी भनेको चाहिँ खेलकुदमा जस्तै फेयरनेस होस् भन्ने नै हो। तर लामो समयदेखि खेलकुद क्षेत्र चाहिँ आफैमा चाहिँ त्यो गेम थ्योरीलाई परिपालना नगरेको जस्तो सुन्थ्यौँ हामी धेरै, कहिले एन्फामा झगडा, कहिले क्यानमा झगडा, विभिन्न प्रकारको सङ्घहरूमा चाहिँ द्वन्द्व। तर केही समय यता चाहिँ यो घटेको जस्तो देख्छु मैले। विगत 5-7 वर्ष पहिले जुन अवस्थामा थियो यो घटेको छ र यो जसका कारणले घटे पनि यो सकारात्मक हो। यो यसका लागि तत्त क्षेत्रमा कार्यरत पदाधिकारीहरू, अधिकारीहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ र यसलाई अझ घटाउने, खेलकुद क्षेत्रको फियरनेसले हाम्रा अरू क्षेत्रको फियरनेसलाई चाहिँ त्यसले बढावा दियोस्, त्यो दिशामा चाहिँ खेलकुदलाई चाहिँ अभिमुख गराउने कुरा यो महत्त्वपूर्ण छ भन्ने ठान्छु। यतापट्टि पनि हामी दत्तचित्त भएर प्रतिबद्ध भएर लागि परौँ। र अहिले जुन पछिल्लो यो बहराइन र हाम्रा बीचमा विश्वकप फुटबलको छनौट प्रतियोगिता हुने जुन नेपालले अवसर प्राप्त गर्यो, त्यो जुन 6 भनेको चाहिँ जेठ 24 गते भनेको अब 27 दिन मात्रै हामीसँग बाँकी छ। वैशाख 27 भइसक्यो आज। 27 दिनका बीचमा हामीले के के गर्दा फिफासँगको कन्सल्टेसन, उसँगको पनि एउटा डिप्लोमेसी होला एन्फा मार्फत, एएफसीसँगको पनि कन्सल्टेसन, त्यो कूटनीतिक चाहिँ त्यो सम्बन्धलाई पनि हामीले अविश्वास कसरी सिर्जना भयो त्यो विश्वास निर्माण गर्नेतिर लागौँ। एन्फाले नै बढी सक्रियता देखाउनुपर्छ भनेर अरू पदाधिकारीले भनिसक्नुभयो। त्यसै गरी त्यसका लागि आर्थिक प्रबन्ध के हो, आर्थिक कमी कमजोरीले भएको हो भने सरकारले चाहिँ यस्तो बेलामा मौकामा हिरा फोर्नु भने जस्तो सरकारले यसमा चाहिँ आँट गर्नुपर्छ। सरकारले चाहिँ बजेटमा आर्थिक कुराको कमी हो भने यसमा कन्जुसाइ गर्नुहुन्न। यो हाम्रो देशको चाहिँ व्यक्तित्वमाथि ठुलो असर गर्ने चिज हो। कुनै पनि हालतले जुन 6 मा बहराइन र नेपालका बीचको यो छनौट चरणको खेल नेपालमै हुनुपर्छ, भएन भने त्यसको जिम्मा चाहिँ सरकारले लिनुपर्छ र त्यो कमजोरी, त्यो अकर्मण्यता चाहिँ सरकारको हो भनेर हामी भन्न पर्छ र भन्छौँ। त्यो कुरा चाहिँ मन्त्रीज्यूले चाहिँ गम्भीरतापूर्वक ध्यान दिनु पर्यो। अर्थमन्त्री, प्रधानमन्त्री कोसँग लबिङ गर्नुपर्ने हो, गर्नु पर्यो। र अर्को प्राविधिक दृष्टिकोणले जुन एउटा बत्ती बिग्रियो भने पनि बनाउने प्राविधिक छैन भनिएको छ, त्यो प्राविधिक दृष्टिकोणले यो रङ्गशालाको गुणस्तर, मैदानको गुणस्तर होस्, खेल्ने मैदानको गुणस्तर होस् अथवा बत्ती लगायत लाइट लगायतका अरू प्राविधिक विषयहरू हुन्, ती विषयमा चाहिँ गम्भीरतापूर्वक ध्यान दिनु पर्यो भन्ने लाग्छ मलाई। अर्को मेरो जिज्ञासा यो राष्ट्रिय गेमको के अवस्था हो, के भइरहेको छ? राष्ट्रिय गेम जुन हामीले चाहिँ कर्णाली प्रदेशमा गर्ने भनेका थियौँ त्यो धकेलिएको धकेलिएको जस्तो लाग्छ, अलि चाँडै गर्ने जस्तो गर्नुपर्ने जस्तो त्यो धकेलिएको छ। अर्को मूलपानी, चितवन र विराटनगर तीन ठाउँका रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजना भनेर हामीले गएको आर्थिक वर्षमा बजेटमा घोषणा गऱ्यौँ, त्यो अनुसारको चाहिँ के तत्परता छ, के तयारी छ? र मेरो माननीय देवेन्द्र पौडेलसँग के कुरामा सहमति छ भने हामी यति धेरै आयोजना छान्छौँ कि आयोजना धेरै छानेका कारणले, प्राथमिकीकरण गर्न नसकेका कारणले ती कुनै पनि आयोजनालाई कम्प्लिट गर्न सक्दैनौँ। त्यसैले आयोजनाको सङ्ख्या बढाउने होइन। अब हामी स्वास्थ्य क्षेत्र पनि हेर्छ हाम्रो समितिले, 753 ठाउँमा एकैपटक 753वटा चाहिँ स्वास्थ्य अस्पताल स्थापना भए त भन्यौँ, त्यसका लागि चाहिने आर्थिक प्रबन्ध के हो, जनशक्ति के हो, इक्विपमेन्ट के हो, त्यसको कुनै तयारी बिना गरिएको घोषणाले अहिले ठुलो अराजकता निम्तिएको छ स्वास्थ्य क्षेत्रमा समेत। त्यस्तै अराजकता यो क्षेत्रमा ननिम्त्याउँ, प्राथमिकताका साथ पहिलो दशरथ रङ्गशालालाई देश विदेशले हेर्न सक्ने र त्यसलाई स्वीकार गर्न सक्ने बनाउने हो। त्यसपछि राष्ट्रिय गौरवका अरू तीनटा जुन घोषणा गरेका छौँ त्यतातिर ध्यान दिने होला, त्यसपछि 7 प्रदेशमा ध्यान दिने होला प्राथमिकता, त्यसपछि 77 जिल्लामा ध्यान दिने होला। त्यसैले प्राथमिकीकरण गर्ने सन्दर्भमा चाहिँ मन्त्रालयले प्राथमिकीकरण गर्ने र पहिलो प्राथमिकतामा दोस्रो प्राथमिकतामा रहेकालाई चरणबद्ध हिसाबले यिनीहरूलाई चाहिँ फुलफिल गर्दै जाने, यसबाट परिणामै लिने, यसबाट लाभान्वितै हुने, यसलाई हेर्ने, देख्ने, उपयोग गर्ने र देखाउन सक्ने खालको चाहिँ त्यो तत्परता चाहिँ मन्त्रालयको चाहिन्छ। त्यसका लागि मन्त्रालयलाई हाम्रो साथ सहयोग सधैँ रहन्छ। समितिले पनि हामीले नीतिगत तहमा मन्त्रालयलाई सहयोग पुर्याउने कुरामा हामीले साथ दिनुपर्छ भन्ने लाग्छ। र जुन ऐन संशोधनको कुरा गर्दै हुनुहुन्छ, ऐन संशोधनहरू चाहिँ हामीले कस्तो देखेका छौँ भने सरकारवालाहरूसँग खासै सरोकार नराखिकन ऐनहरू आउँछन्।
जब ऐनहरू सैद्धान्तिक छलफलको बाटो समितिसँग आइपुग्छन् त्यो बेला अनेक कोलाहल देख्न थाल्छौँ हामी। त्यसका पछाडिको कारण सरोकारवालाहरूले के बताउँछन् भने हामीलाई सरोकारै राखिएन, हामीसँग छलफलै गरिएन भन्ने गरिन्छ। त्यसैले संसदमा आएर कोलाहल मचाउनुभन्दा पहिले नै सरोकारवालाहरूसँग चाहिँ सरोकार राखेर ऐनलाई चाहिँ त्यहीँबाटै सुदृढ बनाएर ल्याएर आउने कुरामा पनि ध्यान दिन चाहिँ मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो विश्वकप जुन गेम हुन गइरहेको छ त्यसको छनौट प्रतियोगिताको चाहिँ चरणसँग सम्बन्धित प्रतियोगिता नेपाल र बहराइन बिच हुने र त्यो नेपाल र बहराइन बिच हुने खेलकुद चाहिँ त्यो जुन प्रतियोगिता छ त्यो चाहिँ रङ्गशालामा हाम्रै नेपालकै घरेलु मैदानमा गर्ने भन्ने कुराकानी भइरहेको अवस्थामा चारवटा यो फिफा र एएफसीले चारवटा चाहिँ विषयमा चाहिँ क्वेसन रेज गरेको, त्यसको आधारमा चाहिँ अब त्यो गेम नेपालमा नहुने हो कि भन्ने आशंका पैदा भएको र बहराइनमै हुने भन्ने युएईमा हुने भन्ने किसिमको चलिरहेको चाहिँ यो ब्याकग्राउन्डमा मैले यो प्रसङ्ग राख्छु। र यहाँ सम्मानित समिति समक्ष चाहिँ वास्तवमा त्यो इस्यु के हो त त्यो पनि जानकारी गराउनु चाहिँ मलाई आवश्यक जस्तो लागेको छ। चारवटा इस्युहरू चाहिँ उनीहरूले चाहिँ रेज गरेको छ फिफा र एएफसीले। एउटा चाहिँ स्टेडियमको सेफ्टी सर्टिफिकेटको बारेमा कुराकानी चाहिँ उहाँले इस्यु निकाल्नु भएको छ दशरथ रङ्गशालाको बारेमा। अनि अर्को चाहिँ अब कुनै कुनै चाहिँ घटना घटेको खण्डमा चाहिँ इभ्याकुएसन प्लान, त्यहाँ दर्शकहरूलाई कसरी त्यहाँबाट बाहिर चाहिँ सुरक्षित किसिमबाट निकाल्ने त्यो एउटा चाहिँ प्लानको बारेमा पनि चाहिँ कन्सर्न चाहिँ रहेको देखियो फिफा र एएफसीको। त्यसपछि यो हाम्रो colour coded floor plan diagram भन्ने चाहिँ एउटा टेक्निकल विषयवस्तु रहेछ यो स्पोर्ट्स साइन्सको। अब यो विषयको बारेमा नि इस्यु उठाएको पाइयो। र अर्को चाहिँ अब स्टेडियमसँग सम्बन्धित रङ्गशालासँग सम्बन्धित रिस्क एनालाइसिस भन्ने विषयको बारेमा पनि यहाँबाट केही कुराहरू चाहिँ सोधिएको रहेछ फिफा र एएफसीबाट। त्यसैको कन्टेक्स्टमा चाहिँ मन्त्रालयले टेक केयर, जुन बेलामा यो इस्यु आइहाल्यो, इस्युहरू आउने बित्तिकै मन्त्रालयले टेक केयर गरिहालेको छ। र टेक केयर गर्ने क्रममा चाहिँ यो फागुन 30 गते मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ त्यहाँको अवस्थाको बारेमा चाहिँ के छ त्यसको बारेमा पत्र पठाएको छ। सो बमोजिम राखेपबाट पनि हामीलाई निरन्तर तपाईँको त्यहाँको अवस्था के छ भन्ने किसिमको चाहिँ विषयमा जानकारी प्राप्त भइरहेको छ। त्यसपछि हजुरहरूको जानकारीको लागि चाहिँ मन्त्रालयले यो सबै ब्याकग्राउन्डमा चाहिँ चैत्र 2 गते एउटा विज्ञप्ति जारी गरिसकेको छ। र त्यसपछि मन्त्रालयले मन्त्रालयकै शाखा प्रमुखको संयोजकत्वमा एउटा अनुगमन समिति गठन गरेर तीनवटा चाहिँ रङ्गशालाहरू, एउटा चाहिँ दशरथ रङ्गशाला, अर्को मुलपानी क्रिकेट ग्राउन्ड मुलपानीको र अर्को किर्तिपुरको क्रिकेट ग्राउन्ड, यो तीनवटाको अवस्थाको बारेमा प्रतिवेदन पेस गर्ने भनेर चाहिँ एउटा समिति गठन गरिएको छ र त्यहाँबाट प्रतिवेदन पनि प्राप्त भइसकेको छ र त्यो प्रतिवेदनलाई पनि हामीले मन्त्रालयले चाहिँ गम्भीरतापूर्वक हेरिरहेको छ। र त्यसपछि अस्ति वैशाख 25 गते माननीय मन्त्रीज्यूको सहितको टोलीबाट दशरथ रङ्गशालाको स्थलगत निर्देशन भएको छ र माननीय मन्त्रीज्यूबाट त्यसमा स्पष्ट निर्देशन दिनुभएको छ। 5 दिनभित्रमा तपाईँको रङ्गशाला चाहिँ अन्तर्राष्ट्रिय खेल अथवा अन्तर्राष्ट्रिय फुटबल खेलाउन सक्ने अवस्था पुर्याउनु पर्छ भन्ने किसिमको स्पष्ट निर्देशन प्राप्त भइसकेको छ, मन्त्रीज्यूबाट चाहिँ भइसकेको छ। त्यसपछि हिजो मात्रै माननीय मन्त्रीज्यूको नेतृत्वमा हामी मुलपानी क्रिकेट ग्राउन्डमा गएर क्रिकेट ग्राउन्डको बारेमा पनि के अवस्था बुझ्न चाहिँ गएका थियौँ। मन्त्रालयको तर्फबाट जुन गेम जुन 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 त्यो विश्वकपको चाहिँ चरण प्रतियोगिताको गेम छ त्यो नेपालमै गराउनु पर्ने भन्ने कुरामा कुनै शङ्कै छैन। मन्त्रालय पुरा लागेको छ र कुनै पनि हालतमा हाम्रो चाहिँ घरेलु मैदानमै खेल्ने खेलाडीहरूको इच्छा र घरेलु मैदानमै खेल हेर्ने नेपालीहरूको इच्छालाई चाहिँ सम्बोधन गर्न मन्त्रालय गम्भीर छ, संवेदनशील छ र यसमा राखेको पनि संवेदनशील छ। र अलिकति यसमा चाहिँ यो टेक्निकल्ली यो गभर्नेन्स भनौँ न, स्पोर्ट्स गभर्नेन्समा चाहिँ यो मन्त्रालयभन्दा पनि रोल बढी रोल चाहिँ राखेपको र यो विषयगत खेलसँग सम्बन्धित विषयगत सङ्घहरूको पनि रोल भएको हुनाले एन्फाको पनि रोल त्यत्तिको छ यसमा। यसमा हामी सबै लागेका छौँ।
नौ राष्ट्रिय खेलकुद सकिएकै दिन, सकिएकै भोलिपल्ट समापन थियो कार्तिक 3 गते, 79को कार्तिकको 3 गते समापन थियो। 79को कार्तिक 2 गते पोखरामा परिषदको 115औं बैठक बसेको थियो र हामीले यो परम्परालाई अन्त्य गर्नुपर्दछ। एउटा राष्ट्रिय खेलकुदपछि अर्को कहिले हुन्छ, 2-2 वर्षमा हुनुपर्ने गर्ने भन्ने चाहिँ हुने, तर कहिले हुन्छ भन्दाखेरि त्यसको जवाब कोहीसँग नहुने।
अब मिति घोषणा गरेर जानुपर्छ भनेर कर्णालीमा 81 सालको मङ्सिर 2 गतेदेखि 9 गतेसम्म गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। कहिले? 2 वर्ष अगाडि। कुन बेला? 9 राष्ट्रिय खेलकुदको समापनको सङ्घारमा गऱ्यौँ। यो हाम्रो प्रतिबद्धता थियो कि घरेलु खेलकुदलाई क्रियाशील बनाउनका लागि राष्ट्रिय खेलकुद महत्त्वपूर्ण हो भन्ने हिसाबले। र यही रूपले हामीले 10औं राष्ट्रिय खेलकुदको निमित्त कर्णाली प्रदेश सरकारले निकै प्राथमिकताका साथ पूर्वाधारमा लगानी गरिराखेको छ। केन्द्रले निकै कम, तर जति छ त्यति सबै पनि दोहोरो खालको खर्च प्रणाली नभइकन पूर्वाधारमा एकोहोरो होस् भनेर हाम्रो परिषदले मन्त्रालय मार्फत कर्णाली प्रदेश सरकारलाई नै दशौंको पूर्वाधारको निमित्त हामीसँग जति बजेट छ पुँजीगत तर्फको त्यो खर्चको अख्तियारी दिएर काम भइराखेको कुराको बेहोरा म सम्मानित समिति समक्ष निवेदन गर्न चाहन्छु। जहाँसम्म तयारीको सन्दर्भमा हामीले परिषदको त्यो बैठकको निर्णयअनुसार मन्त्री परिषदले त्यसको निर्णयको औपचारिक रूपले निर्णय गर्न र आवश्यक हामीलाई बजेट उपलब्ध गराउन निमित्त युवा तथा खेलकुद मन्त्रालयमा राष्ट्रिय खेलकुद परिषदले पठाइसकेको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र सँगै आज संविधानमा भएको व्यवस्था अनुसार सबै क्षेत्रका मान्छेहरूको समान हक अधिकारको कुरा जस्तै र अहिले नेपाली खेलकुदको पहिलोचोटि यहाँहरूलाई म निवेदन पनि दिन चाहन्छु, यस वर्ष दुईवटा ठुला महत्त्वपूर्ण कामहरू भयो। एउटा पुरुष क्रिकेटको अन्डर 19 र सिनियर मेन्स दुइटै टिमले वर्ल्ड कपमा खेल्न पुग्यो। एसिया कपमा पनि नेपाली पुरुष क्रिकेट टिम पहिलोचोटि थियो। योभन्दा पहिला छनौट भएको थियो तर कारगिल युद्धले गर्दा खेल्न पाएको थिएन र यसपटक पहिलोचोटि पाकिस्तान र भारतसँग आमने सामने भएर नेपाली पुरुष टिमले सहभागिता जनाउन पायो। ओलम्पिकको सहभागिताको कुरा गर्दा अहिलेसम्म हामी वाइल्ड कार्डबाट धेरै गएका छौँ। दुईजना मात्र खेलाडी तेक्वान्दोको सङ्गिना र 2004मा र दीपक 2008मा छनौट चरण पार गरेर खेल्न पुगेको थियो। तर पारा ओलम्पिकमा भने हामी एकजना पनि छनौट चरण पार गर्न सकेको थिएन। यसपटक पाराको खेलाडी पलेसा गोवर्धनले छनौट चरण पार गरेर आफ्नो सिट सुरक्षित गरेको छ पेरिस पारा ओलम्पिकको लागि। यो हामी सबैको लागि सुखद पक्ष हो। यहाँहरूले मैले यति कुरा मात्र निवेदन गर्न खोजेको हो कि यो विषयहरूलाई मैले अलिक समय कम गरौँ भन्ने हिसाबले म समय कमै लिने कोसिस गर्नेछु मान्य सदस्यहरू। यसमा खास गरेर नेपाली खेलकुदमा 209 राष्ट्रिय सङ्घहरू थिए म पुग्ने बेलामा, 209 राष्ट्रिय सङ्घहरू थियो। म यहाँलाई के दृष्टान्त पेश गर्न चाहन्छु, यहाँहरूले पनि त्यो भोलि तपाईँहरूसँग पनि आइपुग्छ कि केही दृष्टान्तहरूलाई हेर्ने हो भने हामीले छिमेकी देश भारतमा जम्मा 56वटा राष्ट्रिय सङ्घहरू छ, जापानमा जम्मा 62वटा राष्ट्रिय सङ्घहरू छ। हामीलाई किन चाहियो 209 राष्ट्रिय सङ्घ? हामी एउटै खेल सङ्घको 50 भन्दा बढी सङ्घ बनायौँ, 3 4वटा 5वटा 6वटा राष्ट्रिय सङ्घहरू बनायौँ एउटै खेलको। यस्तो व्यथिति थियो। र यदि मैले पनि त्यही निरन्तरता दिएको भए एक वर्षको बिचमा मैले हिसाब गरेको त्यहाँ 25वटा नयाँ सङ्घहरूको दर्ताको लागि फाइल आएको रहेछ। त्यो 25 दर्ता गरेको भए 209 र प्लस 25 गर्दा 234 हुने रहेछ। तर अहिले राष्ट्रिय खेलकुद परिषदले ती सबै सङ्घहरूलाई व्यवस्थित बनाउने क्रममा, व्यावसायिक बनाउने क्रममा, जवाबदेही बनाउने क्रममा 209लाई घटाएर 61वटा सङ्ख्यामा राष्ट्रिय सङ्घहरूलाई सीमितीकरण गरेको कुरा म यहाँहरू समक्ष सविनय अनुरोध गर्न चाहन्छु। नेपाली खेलकुदमा खेलेर के हुन्छ भन्नेको जवाफ हामीले दिने कोसिस नियमावली मार्फत गरेको छु। म सम्मानित समिति र नेपाल सरकार सम्पूर्ण सदनलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिले हामीसँग भएको मौजुदा कानुनमा ओलम्पिकमा गोल्ड मेडल प्राप्त गर्ने खेलाडीले 1 करोड 30 लाख नगद पुरस्कार पाउने प्रावधान छ। एसियन गेममा रजत पदक प्राप्त एरिका गुरुङले भर्खरै मन्त्रालयले हामीलाई सुखद खबर सुनाउनु भएको छ। मन्त्रालयप्रति, सरकारप्रति म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। 19 लाख पुरस्कार पाउने हाम्रो नियमावली कानुन अनुसार र यसपटक राष्ट्रिय पुरुष क्रिकेट टिमका खेलाडीहरूले यस वर्ष मात्रै 23 लाख प्राप्त गरेको रहेछ पुरस्कार बापत। त्यसकारण हामीले खेलेर हुन सक्ने स्थिति छ। जहाँसम्म प्राइभेट क्षेत्रको खेलकुद क्षेत्रमा आकर्षण बढेको छ लगानीको निमित्त, यो राम्रो अवसर हो। धेरै निजी क्षेत्रहरू यसमा प्रतिस्पर्धात्मक रूपमा आउन जरुरी छ। म यति भन्न चाहन्छु, यसलाई अन्तिम लाइन हो यो। प्राविधिक निजी क्षेत्रहरूले खेलकुदलाई एउटा उद्योगको रूपमा बुझ्नुपर्दछ, आय अर्जनको रूपमा बुझ्नुपर्दछ। हाम्रो अहिले नेपालको सन्दर्भमा यो मान्यताबाट हामीले यो मान्यतालाई स्थापित गर्न सकेन कि खेलकुद औद्योगिक क्षेत्र हो, उद्यमको क्षेत्र हो, आम्दानीको क्षेत्र हो, आर्थिक उपार्जनको क्षेत्र हो भन्ने कुरालाई हामीले पूर्वाधारमा पनि सोचेर जसरी आउनुभएको छ उहाँहरू कुँवरजीहरू जस्ता साथीहरूलाई म धेरैलाई स्वागत गर्न चाहन्छु। यो स्वागत योग्य कुरा हो र समयको फ्रेमको हिसाबले, निर्माण गर्ने क्रमको हिसाबले चाहिँ म यो महत्त्वपूर्ण संसदको मान्य सदस्यज्यूहरू भएको कारणले सार्वजनिक खरिद ऐन र नियमावली एकचोटि हेर्ने हो भने यो काम गर्नका लागि होइन, यो निर्माण व्यवसायहरूको हितका लागि बनाइएको छ। यसको सन्दर्भमा गम्भीरतापूर्वक समीक्षा र निर्ममतापूर्वक समीक्षा गर्नका लागि म सम्मानित समिति मार्फत सिङ्गो सदनलाई नै अनुरोध गर्न चाहन्छु। जहाँसम्म कतिपय विषयवस्तुहरू र त्यहाँ चाहिँ एउटा रकमका कुराहरू छन्, यी कुराहरूको सन्दर्भमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको आइसिसी स्ट्यान्डर्डको जुन खालको लाइट्सको निमित्त हुने जुन इभ्यालुएसन छ, त्यसमा हामीले प्राप्त गरेका विभिन्न कन्सल्ट्यान्टहरूबाट, कम्पनीहरू, विभिन्न कन्स्ट्रक्सन गरिसकेका कम्पनीहरूबाट पाएको रेफरेन्सको आधारमा हाम्रो तय भएको अहिलेको इस्टिमेट हो, जुन इस्टिमेट चाहिँ अलिकति त्यसमा मिल्दैन मान्यज्यू, त्यसमा केही फरकहरू भयो होलान् बुझाइमा। यति कुरा राख्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।